दाइ हजुर, के अरे हाम्रो अनिल सुनारको घर जाने बाटो यही हो?
पनि आएन क्या, मैले त आँखा देख्दिनँ कि।
के अरे कहाँबाट र? ठिक छ, होइन मैले यहाँ भिडियो बनाएको हो।
होइन, यसो गर्नु न तपाईँ के गर्नु, यो बाटो नछोडिकन जानु।
के अरे हजुर
उ त्यहाँ माथि पुगेपछि यसो गएपछि मन्दिरबाट उकालो आउँछ, अलिक पर पुगेपछि दुईवटा बाटो आउँछ, एउटा सुन्ता जाने, एउटा माथि जाने नयाँ पाखा त्यो।
यो त एउटा बटुल जाने बाटो छ, एउटा माथिल्लोपट्टि जाने बाटो छ।
दाइ, हाम्रो अनिल सुनारजीको घर कुन चाहिँ हो? यता कहाँनिर? भाइरल अनिल सुनार क्या
ए ऊ त्यो उताको अलि उता, अलि ऊ त्यो बाटो ऊ त्यो छ नि उता।
अलि उताको हो? दर्शकबिन, हाम्रो अनिल सुनारजी एकदमै चर्चित सोसल मिडियामा युट्युब भ्लगर, टिकटकर चर्चित व्यक्ति अनिल सुनारजीको मम्मीलाई चाहिँ भेटेका छौँ। उहाँको घर चाहिँ यहाँ रहेछ। हामी एकदमै सोध्दै सोध्दै आएका थियौँ। के अरे सन्चै हुनुहुन्छ आमा?
हजुर, सन्चै।
को को हुनुहुन्छ अहिले घरमा?
भाउजू, म।
अनिल सुनारको भाउजू। हेलो साथीहरू, सबैजनालाई नमस्कार छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट, त्यसै गरी फेसबुक आइडी र टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ। म छु यहाँहरूको साथमा पूर्ण चेपाङ र म भने आज गोर्खा जिल्लामा छु। गोर्खा सदरमुकाम बजारभन्दा अलिकति माथि यो गोर्खा दरबार, यो माथिको डाँडा गोर्खा दरबार देखिराख्नु भएको छ। त्यो गोर्खा दरबारको अलिकति फेदीमा बसेर यो भिडियो बनाइरहेको छु र आज भने एकदमै रमाइलो हुनेवाला छ साथीहरू। हुन त यहाँले अलिकति हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। एकदमै चर्चित टिकटकर, युट्युब भ्लगर अनिल सुनार भन्ने बित्तिकै यहाँहरू सबैजनाले चिन्नुहुन्छ अनिल सुनारजीलाई। र आज भने म अनिल सुनारको घरमा जाँदैछु है। यो भिडियो पक्कै पनि एकदमै रमाइलो हुनेवाला छ। अनिल सुनारको घरमा जान्छु, त्यहाँ कसलाई भेट्छ, सम्भव भएसम्म अनिल सुनारलाई पनि हामी भेटेर कुराकानी गर्नेछौँ। अनिल सुनारलाई भेटिएन भने अनिल सुनारको घर परिवारसँग हामी कुराकानी गर्नेछौँ, घर परिवारमा पुगेर कुराकानी गर्नेछौँ। अनिल सुनारको मम्मी त्यहाँ घरमा जो जो बस्नुहुन्छ र अनिल सुनारको घर परिवारको बारेमा र अनिल सुनारको बारेमा डिटेल रूपमा हामी त्यहाँ पुगेर कुराकानी गर्नेछौँ। यहाँले भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन। र के कस्तो लाग्छ मेरो यो पहिलो चाहिँ प्रयास हो। मैले योभन्दा अगाडि चाहिँ अलिकति रमाइलो खालको अन्तर्वार्ताहरू भनौँ न, अलि रिपोर्टिङ टाइपको गर्थेँ भने अब मैले यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने, यस्तै यस्तै खालको भिडियोहरू बनाउने चाहिँ योजना प्लानिङ बनाएको छु। त्यस कारणले गर्दाखेरि सुरुमा पहिलोपटक चर्चित टिकटकर, युट्युब भ्लगर अनिल सुनारको घरबाट मैले सुरु गर्दैछु यो यात्रा। अब भने हरेक जिल्लाको एकदमै चर्चित चर्चित व्यक्तिहरूको घरमा पुग्छु, त्यसरी उहाँहरूको घर देखाउने कोसिस गर्नेछु, उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरूको चाहिँ बायोग्राफी, उहाँहरूको अवस्था चाहिँ सुरुको अवस्था के कस्तो थियो, अहिले कुन अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू डिटेल रूपमा यहाँहरूलाई देखाउँदै जानेछु। तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला, लाइक गर्नुहोला र भिडियोहरू के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है त। अब लागौँ गोर्खादेखि आबु खैरेनी हुँदै अनिल सुनारको घरतर्फ। साथीहरू, म यति बेला गोर्खा बजारमा झरिसकेको छु। गोर्खा दरबारको फेदीबाट गोर्खा बजारमा झरिसकेको छु र अब यहाँबाट गोर्खा बजारबाट चाहिँ म आबु खैरेनीतर्फ जाँदैछु। अब यहाँबाट लगभग लगभग कति 22 किलोमिटर हो गोर्खा बजारदेखि आबु खैरेनी चाहिँ। र अब विशेष त तपाईँले अघि नै पनि सुनिसक्नु भएको छ, तपाईँहरूले अनिल सुनारको घरमा जाँदैछु भनेर। अब यहाँबाट गोर्खादेखिको यात्रा आबु खैरेनीसम्मको यात्रा हुन्छ। त्यस पछाडि आबु खैरेनीबाट अलिकति भित्र छिरेर त्यस पछाडि चाहिँ कुन साइड जानुपर्छ हामी त्यहाँ सोध्दै सोध्दै जानेछौँ अनिल सुनारको घरमा। विशेष गरी अनिल सुनारको घरमा पुगेर चाहिँ अनिल सुनारको फ्यामिलीसँग, अनिल सुनारजीसँग चाहिँ कुराकानी गर्ने हाम्रो टार्गेट हो। विशेष प्राथमिकता हाम्रो त्यो रहनेछ। अब यहाँले हेरेर साथ दिनुहोला। गोर्खाबाट हामी चाहिँ एकैचोटि अब आबु खैरेनी पुग्छौँ। बाटोको सबै भिडियोहरू देखाउने के अरे सम्भावना त छँदै छैन होइन, अब त्यो लामो पनि हुन्छ। अब हामी विशेष गरी चाहिँ अब यहाँबाट सुरु गरेपछि आबु खैरेनी पुगेपछि त्यस पछाडि आबु खैरेनीबाट अलि उता गएर, अलि उतापट्टि गएर चाहिँ अनिल सुनारको घरतिर चढ्नुपर्छ होइन। त्यहाँ पुगेर त्यहाँ अनिल सुनारजीको घरमा गएर चाहिँ हामी कुराकानी गरेको भिडियो हामी यहाँहरूमाझ देखाउनेछौँ। एकदम रमाइलो रमाइलो कुराकानी हुनेछ। हेर्दै जानु होला के कस्तो हुन्छ। यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है त साथीहरू। साथीहरू, फाइनल्ली म आबु खैरेनी चोकमा पुगिसकेको छु र आबु खैरेनी चोकबाट अब भने अनिल सुनारको घरतर्फ जाँदैछु म। एकदमै चर्चित, एकदमै भाइरल युट्युबर, टिकटकर अनिल सुनारको घरतर्फ जाँदैछु। यो चाहिँ ठ्याक्कै म गोर्खाबाट आएको, तपाईँलाई थाहा नै छ। गोर्खादेखि सुरु गरेको यो भ्लग भिडियो के अरे गोर्खा माथि दरबार, गोर्खा दरबारको फेदीबाट सुरु गरेको गोर्खा बजार हुँदै यो आबुखैरेनी चोकमा आइपुगिसकेको छु। गोर्खाबाट लगभग लगभग यो 22 किलोमिटर हो आबुखैरेनी चोक। अब यहाँबाट अलिकति अगाडि जानुपर्छ अनि त्यस पछाडि चाहिँ के अरे योभन्दा अलिकति अगाडि चोक आउँछ, सानो चोक आउँछ। त्यस पछाडि त्यो चोकबाट अलिकति भित्रपट्टि चाहिँ छिर्ने हो अनिल सुनारजीको घर। र एकचोटि चाहिँ म पुगेको छु योभन्दा 2 वर्ष अगाडि। अब बिर्सिसकेको छु बाटो चाहिँ, त्यो चोक अलि अगाडिको चोक चाहिँ मलाई थाहा छ होइन। अनि अलि अब भित्र पसेपछि फेरि अब बाटो 4-5वटा बाटो छ क्या, त्यहाँबाट अलिकति कता जानुपर्छ त्यहाँ सोध्दै जानुपर्छ अनिल सुनारको घरसम्म चाहिँ। र यो भिडियो हेर्दै गर्नु होला एकदम। अब त्यहाँ पुगेपछि अब त आइपुग्न लागिसकेको छ होइन, हाम्रो अनिल सुनारको घर चाहिँ आइपुग्न लागिसकेको छ। यहाँले एकदमै हेरेर साथ दिनु होला, स्किप नगर्नु होला भिडियोलाई। र एकदमै रमाइलो हुनेवाला छ है। अनिल सुनारलाई भेट्यो भने भेटिहाल्यो, भेटेन भने पनि घर परिवारमा जो जसलाई भेट्छ सबैजनासँग कुराकानी गरेर अनिल सुनार, विशेष गरी अनिल सुनारको बारेमा आज फोकस हुन्छ यो भिडियोमा। यहाँले यो भिडियोलाई हेर्दै गर्नु होला है त। ल है साथीहरू, अब चाहिँ हामीले यो आबुखैरेनी र उता डुम्रे जाने रोडलाई चाहिँ छोडेर आइसकेका छौँ। अब भने हामी अनिल सुनारको घरतर्फ जाँदैछौँ। यो ठ्याक्कै यो पछाडिको यो गेट तपाईँले देख्न सक्नुहुन्छ, योभन्दा अगाडि चाहिँ हाइवे हो होइन। अब यो गेटबाट हामीले प्रवेश गरेर छिरिसकेका छौँ। अब योभन्दा यतातिर यो बाटो हुँदै हामी जान्छौँ। अब भने धेरै टाढा छैन होला सायद, अब नजिक नजिकै छ। अब पक्कै पनि हामीले अन्तिम घडी पुगिसकेको छ यहाँहरूले अनिल सुनारको घर हेर्नलाई र अनिल सुनारको घर परिवारलाई हेर्नको लागि एकदमै अन्तिम अन्तिम क्षण आइसकेको छ। अब भने पक्कै पनि हामी त्यहाँ पुगेर हामीले तपाईँहरूलाई देखाउनेछौँ र हामी रमाइलो कुराकानी पनि गर्छौँ। त्यस पछाडि के कस्तो हुन्छ हामी एकदमै रमाइलो तरिकाले कुराकानी गरेर यहाँहरूमा चाहिँ पस्किने त हामीले बाचा गरेका नै छौँ। हाम्रो पनि चाहना त्यही हो, किनकि चर्चित व्यक्तिहरूको घरमा पुगिसके पछाडि घरमा त देखाएर काम छैन, त्यहाँ कुराकानी गरेर वरिपरिको छरछिमेकीसँग कुराकानी गर्ने, त्यस पछाडि चाहिँ भनौँ न उहाँहरूको परिवारसँग कुरा गर्ने, अब अझ भेट्यो भने स्वयं व्यक्तिसँग नै कुराकानी गर्ने हाम्रो चाहिँ जमर्को हो र यो कोसिस हाम्रो जारी नै रहनेछ। र तपाईँहरूलाई पक्कै पनि हामीले यो भिडियो तपाईँले हेर्न थालिसके पछाडि चाहिँ पक्कै पनि तपाईँहरूको चाहिँ ए यो बेकार रहेछ भन्ने खालको चाहिँ हामीले बनाउँदैनौँ। हामीले सुरुमा जे भनेका थियौँ त्यही नै कुरा चाहिँ हामी पुरा गर्नेछौँ। Let's go, अब हेर्दै गर्नुहोला। अब यो अगाडि पुगेर चाहिँ तपाईँहरूले चाहिँ अनिल सुनारको घरमा पुगेर कुरा गरेको कुराकानी यहाँले हेर्न पाउनुहुन्छ है त। दाइ हजुर, के अरे हाम्रो अनिल सुनारको घर जाने बाटो यही हो? अनिल सुनार के अरे भ्लगर छ नि, टिकटकर भ्लगर,
ए
ऊ माथि हो, यही बाटो हो,
कहाँनिर?
अलि माथि नै पर्छ।
अलि यहाँ आएर देखाइदिनु न, आउनु त। अनिल सुनार
अनिल भने
नाम पनि थाहा छैन क्या, मैले त आँखा देख्दिनँ कि।
के अरे कहाँबाट हो र? ठिक छ ठिक छ, होइन मैले यहाँ भिडियो बनाएको हो।
होइन, यसो गर्नु न तपाईँ के गर्नु, यो बाटो नछोडिकन जानु।
के अरे हजुर,
ऊ त्यहाँ माथि पुगेपछि यसो गएपछि मन्दिरबाट उकालो आउँछ, अलिक पर पुगेपछि दुईवटा बाटो आउँछ, एउटा सुन्ता जाने, एउटा माथि जाने नयाँ छ, त्यो नयाँ पिच बाटो जानु।
यो त एउटा कलेजमा बाटो छ, एउटा माथिल्लोपट्टि जाने बाटो छ।
ए भनेपछि अलि अगाडि गएर दुईवटा बाटो आउँछ होइन?
होइन होइन, सिधै जानु होइन,
हजुर
यो सिधै गएर यो
त्यो मन्दिर आउँछ मोडमा होइन, मन्दिर कटेर जानु उकालो आउँछ, त्यहाँबाट अलिक पर गएपछि दुईवटा बाटो आउँछ, एउटा पिच गरेको नयाँ पिच गरेको, एउटा यस्तै बाटो छ नयाँ पिचपट्टि जानु,
हजुर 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 हजुर, नयाँ पिच भनेको माथिल्लो बाटो जानु पर्यो।
माथिल्लो
माथिल्लो बाटो,
ए अब
बाटो
माथिल्लो बाटो।
कति टाढा जति छ होला?
त्यहाँ अब धेरै छैन, तपाईँ
धेरै छैन, अब धेरै छैन।
धेरै छैन है। तपाईँले चिन्नुहुन्छ अनिल सुनारलाई?
चिन्न त चिनिन्छ, हामी बोलचाल छैन।
चिन्नुहुन्छ? ए बोल्दा छैन, जस चिन्नु चाहिँ हुन्छ।
ऊ भर्खरको पऱ्यो, हामी अब बुढो मान्छे पऱ्यो
चिन्छ, हामी त्यति उसलाई त्यति हाम्रो परिचय छैन क्या,
ए हस् हस् है त ल।
होइन। त्यो ऊ टिकटक बनाएर ऊ गर्छ भन्ने
हाम्रो यहीँ गाउँले नै हो।
अँ हो ल ल हुन्छ हस्, तपाईँले जानकारी दिनुभयो धन्यवाद है त।
चाहिँ थाहा छ कि।
हस् हजुर, हस्
हस् हस् ल।
हस् हस्, कहाँ हो नि बाबु घर?
मेरो धादिङ हो, धादिङ हो, काठमाडौँबाट आएको कि हाम्रो अनिल सुनारजीलाई भेट्ने भनेर।
धादिङ। ए तपाईँहरू नि युट्युबर?
हजुर हो, ल है त, धन्यवाद है त।
ल ल ल।
ल, हस् हस्, ल ल ल।
हस् ल हस्।
अलि माथि पुगेपछि दुईवटा बाटो आउँछ, पिच बाटो, एउटा यस्तै पुरानो पिच बाटो, यो चाहिँ तल अफिसतिर जान्छ, माथि जाने बाटो नयाँ पिच छ, उकालो ठ्याक्कै जानु, अलिक पर गएपछि ठ्याक्कै भेट्छ।
हजुर हजुर हजुर, ए हुन्छ दाइ हुन्छ, हस् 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 ल हस्। साथीहरू म ठ्याक्कै यो अगाडिको चोकमा चाहिँ पुगिसकेको छु, तर एकजना दाइले चाहिँ अलि अगाडि जानु अनि त्यहाँ मन्दिर के अरे निर चाहिँ चोक बाटो छ, त्यहाँबाट चाहिँ दुईवटा बाटो माथिल्लो बाटो लाग्नु भनेर भन्नुभएको थियो। अलिकति कन्फ्युज भएँ। अनि एकजना त्यहाँ भाइ आउँदै हुनुहुन्छ, स्टुडेन्ट भाइ आउँदै हुनुहुन्छ, म भाइलाई सोध्छु है त कहाँबाट। भाइ के अरे यो ठाउँलाई के भन्छ भाइ? यतापट्टि आइदिनु त अगाडि, के ठाउँ भन्छ यो ठाउँलाई?
ढकलटार।
ढकलटार। हाम्रो अनिल सुनारलाई चिन्नुहुन्छ? भ्लगर चिन्नुहुन्छ?
के अरे उहाँको घर कहाँ हो?
यहाँबाट माथि जाने।
यही चोकबाट जाने हो? ए अब कति कति टाढा छ?
1 मिनट नि लाग्दैन।
एक मिनट नजिकै छ अब। ए यहीँ उतापट्टि। ए त्यो त यो चोक बाटो रहेछ क्या, यहाँ कन्फ्युज भएँ क्या, यता हो कि उता, उताबाट सोधेको। अलि अगाडि जानु, मन्दिर आउँछ भन्नुभएको थियो, मन्दिर कहाँनिर हो र खै?
मन्दिर उता हो।
यो अगाडि हो। मन्दिरनिर दुईवटा बाटो आउँछ, माथिल्लो बाटो लाग्नु भन्नुभएको थियो क्या, त्यही भएर त्यहाँ अलिक कन्फ्युज भयो अनि यहाँ आएर सोधेको। भाइको नाम के पर्यो?
समीर थापा।
समीर थापा। ए स्कुल ड्रेसमा हुनुहुँदो रहेछ। कति क्लासमा पढ्नुहुन्छ?
8।
एटमा। ए कति कति वर्ष हुनुभयो?
16।
16। एटमा 16 भनेपछि कुन स्कुलमा पढ्नुहुन्छ?
रामसा।
रामशाह। ए ए ए भनेपछि हाम्रो अनिल सुनारलाई राम्रोसँग चिन्नुहुन्छ? के प्रत्यक्ष पनि भेट्नुहुन्छ कि तपाईँहरूले युट्युबमा मात्रै हो?
भेट्छ।
भेट्नु पनि हुन्छ? उहाँको घर पनि जानुभएको छ? हिँडेर कति समय लाग्छ यहाँबाट?
1 मिनट जति लाग्छ।
हिँडेर पनि 1 मिनट?
हिँडेर 1 मिनट अनि यस्तो गाडीमा जाँदा 1 मिनट लाग्दैन कि।
बाइकमा अब त त्यसो त 15-20 सेकेन्ड होला।
10 सेकेन्ड।
अनि अनिल सुनारजी हिजो आज कतातिर बस्नु भएको थाहा छ, केही याद छ?
खै पोखरातिर हुनुभयो होला।
पोखरातिर के व्यापार बिजनेस हो कि के काम हो कि केही थाहा छै छैन?
त्यो त थाहा भएन।
यहाँ घरमा भेटिँदैन हामीले
खै थाहा छैन मलाई, जानु न एकचोटि।
हो? जे होस् के अरे प्रायः जसो घरमा बस्दैनन् है। घरमा अरू के अरे अरू घरको परिवारलाई त भेट्न सक्छ होला हामीले, भेट्न पाउँछौँ होला होइन? ए ए ल धन्यवाद है त भाइ है। हस् ल राम्रोसँग पढ्नु होला। दाइ हाम्रो अनिल सुनारजीको घर कुन चाहिँ हो?
हजुर
यता कहाँनिर?
कुन रे?
भाइरल अनिल सुनार क्या
ए ऊ त्यो उताको अलि उता, अलि ऊ त्यो बाटो ऊ त्यो छ नि उता।
अलि उताको हो? ऊ यो त्यहाँको त्यो जस्ता ला भन्दा कता?
त्यो मुनिको त्यो नि उनीहरूको हो।
त्यही भन्दा मुनिको? ए घरै देख्छ है।
घरै देख्छ।
ए भनेपछि त बाइक यहीँ राख्दा नि हुन्छ।
हुन्छ यहाँ।
तपाईँहरूको छिमेकी हो?
छिमेकी हो।
कता कता हुनुहुन्छ उहाँ चाहिँ अहिले?
उहाँ कता छ कुनि अहिले त थाहा छैन पो,
घरतिर देख्नु भएको छैन?
घरतिर देखेको छैन अहिले त।
ए
राम्रोसँग चिन्नुहुन्छ अनिल सुनारलाई?
राम्रोसित चिन्नुहुन्छ।
तपाईँहरू
कता हेर्नुभयो?
हजुर
कहाँ कहाँ देख्नुभयो? यहीँ घरमा मात्रै हो कि?
घरमा मात्रै देखेको छ क्या, हाम्रो छिमेकी हो। अब ऊ अब कता
छिमेकी हो है। ए यता यता अनिल सुनार पहिला सुरु सुरुमा भिडियो बनाउँदाखेरि यता पनि आउनुहुन्थ्यो,
आउँथ्यो, यहीँबाट बनाउँथ्यो कहिले त।
यताबाटै भ्लग बनाउँदै बनाउँदै हिँडिरहनुहुन्थ्यो होला होइन?
हिँडिरहन्थ्यो।
अनि हाम्रो अर्को अनिल सुनारसँगैको साथी विनोद छ नि, विनोद,
त्यो विनोद त मैले चिन्दैन, आउनु त आउँथ्यो।
त्यही त अनिल सुनारसँगै भिडियो बनाउँथ्यो नि है।
बनाउँथ्यो।
हजुरको घर यही हो? ए ए ए भनेपछि अहिले घरमा को कोलाई भेट्न सक्छौँ?
यही हो मेरो त, यही हो।
उहाँको घरमा अरू कोही हुनुहुन्छ?
छ होला उसको भाउजू छ होला, उसको मम्मी छ होला।
भाउजू मम्मी हुनुहुन्छ, अनि बुवा दाईहरू नि त?
बाउ चाहिँ दाइ नि छ होला।
दाई पनि हुनुहुन्छ?
बाउ चाहिँ बाहिरै छ के अरे, विदेशतिर छ।
ए विदेशतिर हुनुहुन्छ है। ए कहाँ जान लाग्नु भयो हजुर झोला बोकेर?
म अब काममा जानु लाग्यो
ए कता बजार एरिया कि यतै?
उता साखर,
साखर भने कहाँ हो?
यता त्यो आइन पाराभन्दा अलि उता।
होइन पारा। हाम्रो अनिल सुनारजीले के अरे त्यो पसल खुलाएको जस्तो लागेको थियो नि हो?
पसल खोला थियो, अझ बन्द भयो कि के गरेछ अब त्यो त।
कहाँनिर खुला, कता? आबु खैरिनमा?
त्यो खैनी बजार, बजारमै हो।
खैरिन बजारमै हो है। ए हिजो आज यतातिर देख्नु भएको छैन अनिलजीलाई?
त्यसो भन्थ्यो म त। आजभोलि त देखेको छैन।
ए ल हुन्छ दाइ, हुन्छ, हस्, ल ल।
ल।
दर्शकबिन हामी ठ्याक्कै अनिल सुनारजीको घर आसपासमा पुगिसकेका छौँ। अनिल सुनारजीको यहाँ चाहिँ छिमेकी अङ्कल हुनुहुँदो रहेछ र उहाँसँग चाहिँ हामीले सोधपुछ गर्दाखेरि अब अनिल सुनार त यहाँ घरमा भेटिँदैन होला, उहाँको मम्मी, भाउजू, दाई अनि त्यो भतिजो छोरालाई चाहिँ भेट्न सकिन्छ भनेर कुराकानी के अरे उहाँले भन्नुभयो। र उहाँ चाहिँ हतारमा हुनुहुँदो रहेछ। हतार हुँदाहुँदै पनि हामीले चाहिँ सोध्यौँ र अब त्यहाँ हामी जान्छौँ, त्यहाँ घरमा जान्छौँ। त्यस पछाडि अनिल सुनारजीको फ्यामिलीलाई, परिवारलाई को कसलाई भेट्छौँ, त्यस पछाडि हामी त्यो देखाउँछौँ। हुन त तपाईँहरूले भ्लगमा पनि देखिराख्नु भएको छ होला, अनिल सुनारजीको मम्मीलाई त धेरै देख्नु भएको छ, भाउजूलाई पनि देख्नु भएको छ, भतिजोलाई पनि देख्नु भएको छ, अनि दाईलाई चाहिँ अलिकति कमै देख्नु भयो होला। अनि अर्को अनिल सुनारजीको साथी, एकदम बेस्ट फ्रेन्ड, बेस्ट साथी चाहिँ विनोद पनि हुनुहुन्छ, विनोद भन्ने पनि हुनुहुन्छ। उहाँ चाहिँ कता हुनुहुन्छ हिजो आज थाहा भएन भन्नुभयो यहाँको अङ्कलले चाहिँ। अब त्यो पनि हामी उहाँको बारेमा नै सोध्छौँ, त्यहाँ अनिल सुनारजीको मम्मीहरूसँग सोधपुछ गर्छौँ है त। साथीहरू अब हामी जाँदैछौँ, अब त्यहाँ गएर चाहिँ रियाक्सन कस्तो आउँछ है त, अनिल सुनारजीको आमाको रियाक्सन कस्तो हुन्छ। अब सुरुमै त भिडियो नखिच्नु न भन्नुहुन्छ के छन्। अब हामी तपाईँलाई चाहिँ भनिसकेका छौँ, अब जस्तो अवस्था छ, जसरी हामी जान्छौँ त्यसरी नै त्यहाँ पुगेको भिडियो चाहिँ हामी देखाउँछौँ। त्यस पछाडि के गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ, सबै कुराहरू हामी विस्तृत रूपमा भिडियोमा देखाउँछौँ भनेर भनिसकेका छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि हामी त भिडियो गर्दै नै जानुपर्छ। अब उहाँहरूको रियाक्सन के कस्तो हुन्छ यो भिडियोलाई हेर्दै गर्नु। अब त अलि उतापट्टिको घर हो, ऊ त्यो उतापट्टिको घर हो। अब हेर्दै गर्नु ल, त्यहाँ हामी जान्छौँ है त। हामी जाँदैछौँ है त। अनिल सुनारजीको घर चाहिँ ऊ त्यही होला जस्तो लाग्यो होइन, भिडियोहरूमा हेर्दाखेरि चाहिँ। अब को को हुनुहुन्छ, रियाक्सन कस्तो आउँछ हेरौँ है त साथीहरू।
ल भाइ,
दाइ, हाम्रो अनिल सुनारको घर कुन चाहिँ हो? यो निलो? को को हुनुहुन्छ अहिले घरमा? को को हुनुहुन्छ घरमा थाहा छ हजुरलाई?
यो निलो घर हो बाबु,
ए कहाँबाट झर्छ त्यहाँ?
उता लानु छ बाबु, त्यो उहाँबाट बिजुली खम्बाबाट बाबु।
ल, हाम्रो अनिल सुनारजीको घर चाहिँ यो रहेछ है दर्शकमा। उहाँले नयाँ घर पनि बनाइसक्नु भयो होला सायद कतै कतै। यो चाहिँ पहिलाको घर हो। ए भिडियो गर्न मिल्छ मिल्दैन, हामी त भ्लग बनाउँदै आएको आमै।
नमस्कार।
अनिल सुनारजीलाई भेट्न पाउँदैनौँ?
अहिले भएर छैन, पोखरातिर।
कता हुनुहुन्छ? ए बाट आएको यहाँ त हामी अनिल सुनारजीलाई भेट्ने भनेर उता जानु थियो क्या गोर्खातिर।
हजुर।
अनि ठ्याक्कै सोधेको यहाँ डुम्रे अलि चोकबाट अलिक के अरे यो आबुखैरेनी चोकबाट अलिकति अगाडि जानु अनि भित्र जानु भनेर भन्नुभयो क्या। अनि सोध्दै सोध्दै आएको नि, के अरे ऊ भेटौँ भनेको तर भेट्न नपाइने छ।
ए
ल हाम्रो दर्शकबिन, हाम्रो अनिल सुनारजी एकदमै चर्चित सोसल मिडियामा युट्युब भ्लगर, टिकटकर चर्चित व्यक्ति अनिल सुनारजीको मम्मीलाई चाहिँ भेटेका छौँ।
पोखरातिर।
उहाँको घर चाहिँ यहाँ रहेछ। हामी एकदमै सोध्दै सोध्दै आएका थियौँ। के अरे सन्चै हुनुहुन्छ आमा?
हजुर, सन्चै भाउजू म।
को को हुनुहुन्छ अहिले घरमा? अनिल सुनारको भाउजू?
हजुर।
ए हामीले त भाउजूलाई पनि त हेरिरहेको त।
भाउजू
अहिले अलिक पछिल्लो समय अलिकति छोड्नुभयो क्या के अरे भ्लग बनाउन है
त्यस्तै काम परे है, उसको कामहरू यताउता हिँडिरहन्छ।
काम? ए आमाको नाम चाहिँ के होला? हजुर, गोमा सुनार है।
मेरो गोमा। हजुर हजुर।
बुवा कता हुनुहुन्छ त अनिलजीको?
बुवा विदेश।
बाहिर हुनुहुन्छ?
हजुर।
ए दाई चाहिँ?
दाइ यतै काम, बजारतिरै काम हो।
ए हामीले त अनिलजीको भ्लगमा को कोलाई हेर्थ्यौँ भने अब अनिलजी त मुख्य मान्छे नै हुनु भइहाल्यो होइन।
हजुर हजुर।
त्यस पछाडि अनि त्यस पछाडिको भाउजू आउनुहुन्थ्यो भिडियोमा, अनि भतिजो कि नानी कि छोरो अरे भतिजो, भतिजो, अनि हजुर, अनि दाईलाई चाहिँ बेला बेला मात्रै देख्थ्यौँ कि हामीले।
भतिजो हो। दाइ नि विदेशै थियो पछि आयो।
ए पहिला विदेश हुनुहुन्थ्यो?
हजुर
ए त्यो भ्लगमा त दाईलाई पनि देख्थ्यौँ नि त यहीँ घरमै, विदेशबाट फर्किनु भएको?
हजुर हजुर।
ए ए ए ए भनेपछि तपाईँहरूको घर यो ठाउँलाई के भन्छ, गाउँलाई, बस्तीलाई?
यो आबु खैरेनी ढकलटार।
ढकालटार भन्छ है।
हजुर
आँबु खरिन ढकल्टा।
अब खैरेनी बजारको ढकालटार, यो तनहुँ जिल्ला पऱ्यो है।
हजुर हजुर। तनहुँ।
ए ए ए ए ल ठिक छ, एकदमै खुसी लाग्यो
कहिले आउनुहुन्छ त अनिल सुनार चाहिँ घर अब?
खै कहिले आउनुहुन्छ थाहा।
कहिले जानुभयो? धेरै दिनै भइसक्यो।
4-5 दिन भइसक्यो।
साथीहरू। ल म चाहिँ एकदमै खुसी छु र तपाईँलाई पनि मैले यो अनिल सुनारजीको घर चाहिँ देखाइसकेको छु र तपाईँले अनिल सुनारजीको घर देखिराख्नु भएको छ, देखिसक्नु भएको छ।
4-5 दिन भयो। ए यहाँ त पहिला यहाँ घरमै हुनुहुन्थ्यो। छोराको बारेमा के भन्नु मन लाग्छ भन्दा सबैले मन पराएर यति धेरै घरसम्म आएर भिडियो खिच्नु भएको छ। हामी चाहिँ उहाँलाई नै भेटौँ भनेरै आएको कि।
खुसी लाग्छ नि, सबैले चिन्नु भयो, माया गर्नुभयो।
अहिले पछिल्लो समयमा चाहिँ त्यति धेरै उहरू गर्नु
उसको कामले गर्दाखेरि यहाँ
ए
अर्कै पाटो जोड्नु भएको छ कि के हो, विदेश जाने
के अरे
खै त्यस्तै त्यस्तै
अथवा
सुन्नु न आमा, के पसल खोल्नु भएको थियो नि अनिलजीले,
खै। हजुर। पसल छ।
अहिले पनि छ?
हजुर,
कहाँ?
त्यही पसलको लागि हो?
उता पोखरातिर सार्नु भयो।
ए पहिला कहाँ गर्नुभएको थियो, कहाँ खोल्नु भएको थियो?
यहीँ थियो।
आबुखैरेनी बजारमा?
हजुर
ए त्यही त, त्यो पसलदेखि हामीले त सबै हेरेको थियौँ, पसलको डेकोरेसन बनाएको, सामान त्यहाँ ल्याउनु भएको अनि बेच्नु भएको सबै हामीले हेरेका थियौँ। ए त्यहाँबाट सार्नुभयो।
हजुर।
अनि अर्को साथी चाहिँ कहाँ, विनोद हुनुहुन्थ्यो नि, सँगै हो?
उनी पोखरातिरै छ। हजुर
ए त्यही त, हामीले सुरुदेखि नै विनोदजीको र अनिलजीको भ्लग हेर्थ्यौँ कि हामीले। सुरुमा त टिकटकबाट आउनु भएको अनि त्यस पछाडि युट्युबमा चाहिँ युट्युबमा पनि राम्रै उहाँले चाहिँ बनाउनु भएको छ।
हजुर हजुर
अनि हामीले चाहिँ एकदमै उहाँको पनि एकदम ठुलो फ्यान पनि हो क्या।
हजुर
अनि अब हामी पनि युट्युब चलाउँछौँ, मिडिया चलाउँछौँ। अनि के अरे साथीले चाहिँ के अरे भनौँ न अनिलजीको पनि ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भन्ने आयो क्या के अरे कमेन्टमा हाम्रो दर्शकहरूको।
हजुर
अनि ल जाऊँ न त अनिलजीको घरसम्म गएर अब उहाँलाई त पक्कै पनि भेट्दैनौँ होला भन्ने नै सोच थियो। अनि उहाँको मम्मीहरूलाई चाहिँ भेट्छौँ, जसलाई भेट्छ उहाँहरूसँग चाहिँ हामी कुराकानी गरेको भिडियो चाहिँ लिएर आउँछौँ भनेर भनेको थियौँ कि हामीले।
हजुर।
त्यही भएर आइपुग्यौँ। भाउजूलाई बोलाउनु मिल्छ मिल्दैन होला?
बाबुलाई पढाउँदै।
ए पढाउँदै हाम्रो भाइरल बाबुलाई पनि देखाउनु पाए हुन्थ्यो नि एकदमै।
हजुर
आमा, हामी थोरै कुराकानी अनिलको बारेमा पनि सोध्छौँ ल। तपाईँ त आज जन्मदिने आमा हुनुहुन्छ नि त, सबै कुरा थाहा छ होइन?
हजुर।
कति वर्ष हुनुभयो अहिले अनिल चाहिँ?
अनिल अहिले भयो 23 वर्ष जति भयो।
ए बिहे चाहिँ गर्नुभएको छैन?
भर्खरै 23 वर्ष हो र?
हजुर,
बुढो
बिहे गर्नुभएको छैन।
22-23 वर्ष होइन,
बुढो बुढो देखिन्छ त अनिलजीलाई त।
ए
22-23 वर्ष भयो।
ए
23 वर्षमा जे भयो भने जिम्मेवारी यति धेरै चर्चित पनि हुनुभएको छ, एउटा जिम्मेवारी भएर व्यवसाय पनि गर्नुभएको रहेछ पक्कै पनि।
हजुर।
र विशेष गरी उहाँको बाल्यकाल चाहिँ कस्तो थियो होला?
ए त्यो उता नाच्ने गिदाउने सानैदेखि त्यस्तै थियो।
सानैदेखि चञ्चले स्वभाव थियो है, त्यही भएर त अहिले त यसरी चाहिँ सोसियल मिडियामा छाउनु भएको छ युट्युबमा।
नाचिरहन्थ्यो। हजुर।
नाच्ने गीत गाउने।
गिदाउने हँसाउने गरिरहन्थ्यो उसले।
साँच्चै कति दाजुभाइ हो अनिलजीको? दुई दाजुभाइ मात्रै हो?
दुईवटा हो। हजुर।
अनिलजी कान्छो हो?
हजुर।
ए
ठुलो दाइ चाहिँ कहाँ हुनुहुन्छ?
ठुलो दाइ यहीँ छ घरमा।
ए के गर्नुहुन्छ?
अहिले बाहिर जानुभएको छ भन्नुभयो होला होइन, उता
होइन, पहिल्यै गएर आएको, अहिले चाहिँ बजारतिरै काम गर्छ कि उसले।
बजारतिर जानुभयो होला।
ए भनेपछि अहिले अब जे होस् युवा यङै भइसक्नुभयो।
ए ए ए ए
हजुर।
अहिले चाहिँ पहिला र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ त? यति धेरै उ गर्नु भएको छ।
पहिला र अहिलेमा अब सानैकै जस्तो त कहाँ हुन्छ र, जति ठुलो भयो हुन्छ है।
हजुर अहिले चाहिँ
अब मलाई त बोल्न नै आउँदैन
ठिक छ ठिक छ।
र छोरा चाहिँ कस्तो आमा,
यस्तो
हजुर।
छोराले चाहिँ अहिले अब जुन नयाँ व्यवसाय गर्नुभएको छ नि पोखरामा, तपाईँ पनि जानुभएको छ?
म गएको छैन, भर्खर भर्खरै सारे हो।
यहाँबाट उता सारे हो।
हजुर।
अनि त्यसैतिर बिजी भएर चाहिँ अहिले भ्लगहरू युट्युबहरूतिर टिकटकतिर नदेखिनु भयो हो?
हजुर। हजुर।
झन् देखिन पर्ने त त्यतातिरको पनि भ्लगहरू हाल्न पर्ने।
त्यही मिलाउँदै यताउता मिलाउँदैछ त्यही
होइन, कति 3 दिन कि 4 दिन अगाडिको देखाएको थिएँ मैले, भ्लगमा बनाएर हाल्नु भएको छ।
बाबुलाई घरतिरै।
घरमा त होइन ल, खोइ कतातिर बनाउनु भएको, मैले सर्च गरेर हेरेको थिएँ बिहान, अनि 3-4 दिन कि 5 दिन अगाडिको छ क्या युट्युब आएको छ।
हजुर।
तर पहिलाको जति चाहिँ अलिक भ्युज चाहिँ अलिक कम रहेछ।
धेरै भएको छैन कि त्यो गएको अस्ति भर्खर गएको हो, धेरै भएको।
ए ए ए
कहिले आउँछु भन्नुभएको छ? अब 30 लाग्यो, 30तिर आउनुहुन्छ कि? व्यापार भएपछि अब आउन पनि गाह्रो हुन्छ।
अलिक पछि आउँछ।
फोन त भइरहेछ,
हजुर, फोन त गरिरहन्छ।
के अरे
हामीले पनि फोन गर्न सकिन्छ?
अहिले अब सुतिरह होला।
ए नाइटमा हो काम, बेलुका भनेपछि होटेल लाइन होला।
हजुर, यताउता।
तपाईँको के अरे छोरा मात्रै कि छोरी पनि हो? छोरीहरू छैनन्?
छोरा मात्रै हो, छैन, दुइटा बाबु मात्रै।
ए छोरीहरू छैनन् है? ए ए
बुहारी छोरी हो
हजुर।
भनेपछि हामी बुहारीलाई हेर्न सकिन्छ? काम गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ?
हजुर, बाबु पढाउँदैछ कि
भाइरल बाबु
बाबुलाई पढाउँदै भाइरलै हो बाबु त एकदमै। के अरे अनि
कतिमा पढ्नुहुन्छ?
बाबु अहिले एलकेजी होला।
ए भनेपछि
लगभग मैले त 3-4 वर्ष अगाडिदेखि हेरेँ क्या अनिलजीको भ्लग। अनि बाबु त्यति बेला त सानै थिए बाबु त, अहिले कति वर्ष हुनुभयो?
अहिले 7 वर्ष भयो, 6 वर्ष पुरो भएर 7 लाग्यो अहिले।
7 पुगिसक्यो है। त्यति बेला त 3 वर्ष कि 4 वर्षदेखि मैले हेर्न थालेँ हो बाबुको त।
सानै टाढो थियो, अहिले त अलि लाज मान्छ क्या उनी।
ए ए ए हजुर हजुर, ल ठिकै छ। ल है साथीहरू, हामी त यहाँ अनिलजीको आमासँग कुराकानी गर्दैछौँ। आमालाई चाहिँ काममा व्यस्त हुनुहुन्थ्यो होला, के काम गर्दै हुनुहुन्थ्यो?
काम त यतै खत्रै खुत्रै भित्रैको काम खा छैन।
खाना खानुभयो? खानु भएन?
हजुर।
ए कति बजे खानुहुन्छ त? हुन त भर्खर त 8:30 भएको रहेछ भर्खरै।
अहिले 10-11 बजीतिर खान्छ।
ए ल ल, अब
मिल्छ भने हामी एकचोटि बाबुसँग पनि यसो थोरै देखाउँछौँ। यतिखेर चाहिँ हामी सबैजनाले यिनीहरूलाई यता, यो चाहिँ दाईको घर हो।
हजुर, यो दाइको घर।
ए यो चाहिँ अनिल सुनारको दाईको घर,
ए छुट्टी सक्नु भयो दाइ?
हजुर।
यो चाहिँ अनिलकै घर,
हजुर, होइन,
भाउजू हो तपाईँ चाहिँ उहाँको? ए बहिनी कसको?
बहिनी हो मेरो। मेरो बहिनी हो।
तपाईँको बहिनी?
हजुर।
ए ल ठिक छ, म त भाउजू।
अनिल सुनारको छ्यामा
हजुर।
ल यहाँ के पाल्नु भएको रहेछ आमाहरूले?
परिवार।
यो परेवा होइन,
अनिलजीको यो के हो, घरमा दुईवटा गुँड छ त, परिवारको गुँड हो के को त?
होइन, त्यो के भन्छ यसलाई, भँगेरा।
भँगेर भँगेर ए त्यसलाई नि गुँड बनाइदिनु भएको?
हजुर। त्यो कार्टुन आएको आइ गर्थ्यो, कार्टुन ल्याएर राखिदिएको, आफै बनाएको।
ए तर त्यसले त माटोले बनाउँथे है, भँगेराले माटोले बनाउँछ होइन र?
होइन, भँगेराले।
ए बाबु नमस्कार, यता आउनुहोस् त, आउनुहोस्, आउनु आउनु यता।
आमा अरू भाइरल बाबु के छ?
के छ?
सन्चै छ बाबु? अनि बाबुको त हामीले भिडियो कति हेर्थ्यौँ त, हाम्रो के अरे अनिल अङ्कल के अङ्कलको भिडियोमा हामीले हेर्थ्यौँ नि त। बाबुको नाम के हो नि? एलेक्स। आमामा हामीले त हेर्थ्यौँ भ्लगमा। कति कक्षा पढ्नु भएको छ?
1।
वानमा बोर्डिङ हो? ए अङ्कल कता जानुभएको छ अहिले?
पोखरा जानु होला है।
पोखरा हो? ए अनि अङ्कलको याद त आउँछ होला है? त्यति बेला त अङ्कलले के के पापा किनेर ल्याइदिनु हुन्थ्यो, भिडियोमा बनाउँदै पापा खानुहुन्थ्यो है बाबुले त। ल ठिक छ, ल पढ,
कुन स्कुल पढ्ने हो बाबु?
ल ल पढ्न जान होला, ल जाऊ जाऊ।
ल राम्रोसँग पढ्नु ल।
ल ल हामीले चाहिँ अनिल सुनारजीको चाहिँ के अरे भतिजोलाई पनि देखायौँ।
अब आमा पनि बिजी बिजी नै हुनुहुन्छ होला है।
आमासँग पनि कुरा गऱ्यौँ।
हजुर, काम गर्नु।
ल हामीले कुराकानी गरिहाल्यौँ, अब पछि मिल्यो भने चाहिँ अनिलजीलाई भेट्ने गरी आउँछौँ है, त्यसरी के अरे आएर बसेर कुराकानी गरौँला।
हस्। हजुर। ल।
हस् आमा, अहिले हामी जान्छौँ, पछि फेरि अनिलजी आएपछि आउँछौँ है त। अहिले छुट्टो, नमस्कार
हस्।
ल बस्नु होला है त राम्रोसँग है।
बाबु, राम्रोसँग बस्नु, खाना खानु।
हस् हस् ल
ल फेरि भेटौँला है।
ल साथीहरू, हामीले फाइनली के अरे अनिल सुनारजीको घरमा आएर
बाबु कुन स्कुल पढ्ने हो?
आमासँग चाहिँ भेटघाट गऱ्यौँ।
वान कक्षामा।
त्यस पछाडि फेरि बाबु आउनु भएको रहेछ।
स्कुलको नाम के हो? हजुर, मर्स्याङ्दी। अनिल सुनारको भतिज, उहाँ चाहिँ एकदम भाइरल बाबु हुनुहुन्छ है। उहाँले पनि एकदमै अनिल सुनारले जहिले पनि सानो सानोमा आउँदा खानेकुरा किनिदिने भिडियोहरूमा राखिरहनुहुन्थ्यो र भाइरल बाबु अहिले त यति ठुलो भइसक्नुभयो, अहिले त बोल्न पनि लजाउनुहुन्छ, तर पढ्न जाने बेला भयो, हामी धेरै डिस्टर्ब गर्दैनौँ। के भन्नुहुन्छ सबैलाई?
Thank you.
A thank you.
के अरे यता सुन न बाबु, विनोद अङ्कललाई पनि चिन्छ है? अनिल अङ्कलसँग आएर भिडियो बनाउनुहुन्थ्यो नि, उहाँको घर कता थाहा छ?
थाहा छ।
कहाँ, यहीँ हो कि अलि टाढा हो?
त्यो पारी हो नि।
पारिपट्टि हो। ए विनोद अङ्कल पनि त के अरे तिनजना बसेर भिडियो बनाउनुहुन्थ्यो है, विनोद अङ्कल अनि अनिल अङ्कल अनि अरू के अरे घरको सबैजना।
अहिले चाहिँ बनाउनु भएको छैन है, पढ्नु पनि पर्छ, अङ्कल पनि बाहिर हो।
ल है त राम्रोसँग बसेर पढ्नु।
ल बाबु राम्रोसँग पढ्ने, पछि भेटौँला हामी। यतिखेर चाहिँ हामी अनिल सुनारको मम्मी भतिजीसँग कुरा गर्छौँ।
ल साथीहरू, अब हामीले तपाईँलाई देखायौँ हाम्रो एकदमै भाइरल चर्चित अनिल सुनारजीको घर।
ल नआए पनि देखाउँछ म चाहिँ। हामी अनिल सुनारको छ्यामासँग नि अब।
अब हामीले को कोसँग कुराकानी गऱ्यौँ भने अनिल सुनारजीको आमा, त्यसै गरी चाहिँ भतिजो, अब दाई पनि बाहिर काममा हुनुहुँदो रहेछ, बुवा त विदेशमा हुनुहुन्छ पहिल्यैदेखि। त्यस पछाडि अब भाउजू चाहिँ भित्र एकदमै व्यस्त हुनुहुँदो रहेछ भान्सा कोठातिर बाबुलाई पढाउने, अनि बाबुसँग पनि कुराकानी गरिहाल्यौँ, एकदमै भाइरल बाबु। अनि त्यस पछाडि हामीले तपाईँलाई देखायौँ अनिलजीको घर यो पहिल्यैदेखिको चाहिँ उहाँले चाहिँ यही एरियामा बसेर चाहिँ भिडियो बनाउनुहुन्थ्यो। र पहिला चाहिँ यो बाटो उहाँले देखाउनु हुँदाखेरि चाहिँ यो पिच भएको थिएन, यो चाहिँ नयाँ नयाँ रहेछ पिच भएको चाहिँ होइन, पिच भएको बाटो रहेछ। र हामीले कुराकानी गऱ्यौँ अनिल सुनारजीको घरमा आएर र घर पनि देखाइसकेका छौँ दर्शकबिन। यहाँलाई के कस्तो लाग्यो र हामीले चाहिँ भनौँ न यसरी नै चर्चित व्यक्तिहरूको घर घरमा पुगेर चाहिँ भिडियो बनाउँछौँ भनेर तपाईँलाई चाहिँ भनेका थियौँ, बाचा गरेका थियौँ र हामीले एउटा भिडियो चाहिँ सक्सेस बनायौँ। एउटा अनिलजी पनि एकदमै चर्चित हुनुहुन्छ, नेपालको कन्टेन्ट क्रिएटरमा लगभग 9औँ 10औँ नम्बरतिर पर्नुहुन्छ, भ्लगरमा त भनौँ न चौथो पाँचौँतिर पर्नुहुन्छ होला, त्यो त मैले काउन्ट गर्न जानिनँ, तैपनि यसो हेर्दाखेरि होइन मेरो व्यक्तिगत विचारमा तपाईँलाई के कस्तो लाग्छ, फेरि यसले जे पनि भन्ने अनिलजी नम्बर 1 हो नि भन्न पनि सक्नुहोला, अब त्यो आफ्नो आफ्नो विचारको कुरा हो। अब भ्लगरहरू पनि अहिले पछिल्लो समयमा धेरैजना हुनुहुन्छ, धेरै चर्चित चर्चित व्यक्तिहरू, चर्चित भ्लगरहरू हुनुहुन्छ र तीमध्ये हामीले पहिलोपटक यो तनहुँ जिल्लाको के अरे आबुखैरेनी चोकबाट अलिकति अगाडि आउने, त्यस पछाडि भित्र पसेर अनिलजीको घरमा आएर कुराकानी गऱ्यौँ। अब भने हामी यहाँबाट चाहिँ लाग्छौँ होइन। तपाईँलाई के कस्तो लाग्यो यो भिडियो हेरेर कमेन्ट गर्नुहोला र अब भने कस्ता कस्ता खालको भिडियो ल्याउँदा ठिक हुन्छ, कसको घरमा पुग्दा ठिक हुन्छ, तपाईँले पनि कमेन्ट गर्दै गर्नुहोला। हामी पनि एकदमै कोसिस गर्नेछौँ यस्तै यस्तै चर्चित चर्चित व्यक्तिहरूको घरमा पुगेर कुराकानी गर्ने, भिडियोहरू बनाउने, यहाँहरूमा ल्याउने, यहाँलाई चाहिँ भनौँ न सबै उहाँहरूको वास्तविक कथाहरू, वास्तविक जीवन कथाहरू देखाउने कुरा चाहिँ के अरे हामीले कोसिस गर्नेछौँ है त। साथीहरू एकदम हेरिदिनु भयो त्यसको लागि धन्यवाद छ। र हामीले छिमेकी अङ्कलहरूसँग, छिमेकीहरूसँग पनि कुराकानी गऱ्यौँ र यहाँलाई सबै कुराहरू देखायौँ भनेर भन्न चाहेँ। र अब यसरी नै माया गरिदिनु होला, हामीसँग जोडेर साथ दिनुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्न त भुल्नुहोला। जतिजनाले हेर्नुहुन्छ आफ्नो विचार राखिहाल्नु होला, हाम्रो भिडियो के कस्तो लागिरहेछ, हामीले बनाइरहेको भिडियोहरू, मेरो बोली मेरो आवाज कस्तो छ होइन, मैले बोल्ने शैली के कस्तो छ, त्यस पछाडि चाहिँ मैले देखाउने दृश्यहरू के कस्तो छ होइन। अब आवाज त मैले डाइरेक्टै गरिरहेको छु होइन, माइक युज गरेको छैन, यो पहिलो पटक मैले बनाएको, त्यस कारणले गर्दाखेरि आवाजमा डिस्टर्ब हुन सक्ला होइन। त्यस पछाडि चाहिँ अब क्वालिटीमा पनि अब यो फोनबाट गरिरहेको छु, अब के त्यस्तो क्वालिटी त आउन नसक्ला। अब तपाईँहरूले चाहिँ मध्यनजर गर्दै हेर्दै हाम्रो भिडियोलाई जज पनि गरिदिनु होला। अनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला र धेरैभन्दा धेरै दर्शकहरूमा पुर्याइदिनु होला, ताकि चर्चित व्यक्ति अनिल सुनारको घरमा पुगेर बनाएको भिडियो चाहिँ सम्पूर्ण दर्शकहरूमा चाहिँ पुर्याइदिनु होला है त। हामीले मेहनत गरिरहेछौँ, किनकि काठमाडौँदेखि हामी यहाँ तनहुँसम्म पुगेका छौँ नि त होइन, त्यो पनि त मेहनत हो। त्यस कारणले गर्दाखेरि सबै कुराहरू, सबै आफ्नो पीडा गुनासो सबै यहाँहरूमा राखेँ है त साथीहरू। र साथीहरू अन्तिममा मैले के भन्न चाहेँ भने तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो ठेगाना चाहिँ कमेन्ट गर्नुहोला, हामी यहाँदेखि हेर्दैछौँ भनेर, किनकि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ रहेछ, हेर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ। र हाम्रो च्यानलसँग, हाम्रो यो मिडियासँग चाहिँ को को जोडिनु भएको छ, कुन कुन जिल्लाबाट, कुन कुन ठाउँबाट चाहिँ जोडिनु भएको छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। आफ्नो जिल्ला, आफ्नो गाउँपालिका, नगरपालिका, वडा र गाउँको नाम पनि कमेन्ट गरिदिनु होला, किनकि तपाईँहरूको कमेन्ट अरूले पनि त हेर्नुहुन्छ नि त, अनि ए उहाँको घर यहाँ रहेछ भन्ने अरूलाई पनि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि कमेन्ट चाहिँ गर्न नभुल्नु होला है साथीहरू। लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला, किनकि त्यो कमेन्ट गर्नु भनेको तपाईँहरू आफूले आफूलाई चिनाउनु हो होइन। मैले भिडियो बनाएर तपाईँहरूमा म चिनिरहेको छु, त्यसै गरी हजुरहरूले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ अनि तपाईँहरूलाई अरू साथीले चिन्नुहुन्छ होइन। भिडियो जतिले हेर्नुहुन्छ उहाँले त कमेन्ट त आएर हेर्नुहुन्छ नि त होइन। अनि त्यस पछाडि उहाँले तपाईँलाई चिन्नुहुन्छ, भनौँ न फलानु जिल्ला, फलानु नगरपालिका, गाउँपालिका, अनि त्यस पछाडि अनि यति नम्बर वडा र यो गाउँ, मेरो यो बस्ती, यो गाउँबाट होइन हेर्दैछु भनेर कमेन्ट गर्नुहोला है। त्यस पछाडि थाहा हुन्छ कि के अरे कहाँ कहाँबाट हाम्रो दर्शकहरूले चाहिँ हेर्दै हुनुहुँदो रहेछ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ है त साथीहरू। ल भन्दै अन्तिममा सबैजनाले हेरेर साथ दिनुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर पनि गरिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर हामीसँग जोडिनु होला भन्दै अब अर्को एपिसोडमा हामी फेरि अर्को चर्चित व्यक्तिको घरसम्म पुगेको र उहाँको परिवारसँग कुराकानी गरेको भिडियो यहाँहरूमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि अहिलेको लागि भने यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, टाटा, बाई बाई।